ए साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ। ओइट बवाल बवाल बवाल। नरसिंह अवतार, नरसिंह अवतार, नरसिंह अवतार। महानायक राजेश हमालको फिल्म नरसिंह अवतारले हिजो बवाल गर्यो, अस्ति पनि बवाल गर्यो, तर आज बवाल भयो कि नै, आज तुफान आयो कि नै त, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आज सहितको कलेक्सन कति भयो 3 दिनलाई पुरा गर्दा गर्दै, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र उनको स्वेटर, यो चलचित्रले आजको दिनसम्ममा आइपुग्दा 17 दिनलाई पुरा गरेको छ। आगो बालिरहेको छ भन्ने सुनिएको छ, कतिको आगो बालेको छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी के घर के डेरा घर नम्बर 2, यो चलचित्रले आजको दिनसम्ममा आइपुग्दा 10 दिनलाई पुरा गरेको छ। 10औँ दिनलाई पुरा गर्दा गर्दै यो चलचित्र जिउँदैछ अथवा सिद्धियो, सकियो कि के भयो, आजको दिनमा कति कलेक्सन गर्यो, टोटलमा कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा फर्स्टमा त हामी सुरु गरौँ राजेश हमालकै फिल्मबाट। ओके, नरसिंह अवतारले आजको दिनमा त अलिकति तुफान हल्का सेलाएको हो कि भन्ने सुनिएको छ, के छ ल भन्नुहोस्, आज कस्तो गर्यो नरसिंह अवतारले, टोटलमा कस्तो गर्यो, कलेक्सन कतिको धमाका मचाइरहेको छ, प्रश्न पारिदिनुहोस्।
हो, यस्तो छ कि सर, बाघले होइन झम्टिनुभन्दा अगाडि दुई कदम पछाडि हट्छ अरे के, बुझ्नु भने बाघ।
बाघ, एकचोटि बाघको डायलग हानिदिनुहोस् त।
हे साथीको लागि यो हात सलाम छ,
होइन होइन, यो पेस्तोलभित्र हान्नु पऱ्यो नि यसपालि त।
दुश्मनको लागि यो हात फलाम छ। यो पेस्तोलमा कति गोली छ त्यसको हिसाब किताब म राख्दिनँ होला, मेरो फ्यामिलीलाई टच गरिस् भने। यस्ता यस्ता डायलगहरू छन् है।
ए कडा।
र बाघले झम्टिनुभन्दा अगाडि चाहिँ दुई कदम पछाडि हट्छ अरे के। चलचित्रले शुक्रबार बवाल गर्यो, शनिबार आगो बाल्यो र आज आइतबारको दिनमा चाहिँ ठिकठाकको गर्यो कि
ए भनेपछि आज चाहिँ बाघ आराम गर्न गएका हुन्।
आराम गरेको अवस्था देखियो है। आराम गरिसकेपछि यहाँ मान्छेहरूले के भने थाहा छ, अब महानायक सकिए, महानायकको फिल्म नरसिंह अवतारले पानीको पा पनि माग्न पाएन होइन, यो फिल्म सकियो, अब धमाका मचाउने दिन सकियो, तपाईँहरू जति चिच्याउनु सर अब महानायक सकिए आदि इत्यादि कमेन्टहरू आउन लागे।
आरामै हो र,
तर मैले तपाईँहरूलाई भन्छु, ये तो बस ट्रेलर है मेरे भाइ, अभी पिक्चर बाँकी है।
पिक्चर अभी बाँकी है।
पिक्चर कब से सुरु होगा आपको मालुम है या नहीं? पिक्चर कहिलेदेखि सुरु हुन्छ भन्दा मङ्गलबारबाट फेरि पिक्चर सुरु हुन्छ। किन भन्दा मङ्गलबारदेखि बिल्डे सुरु हुन्छ, टिकट पनि सस्तो हुन्छ, फेरि महानायकले धमाका मचाउँछन्, आगो आँधी तुफान धमाका पटाका सबै मचाएर बक्स अफिस हल्लाउँछन्। किन भन्दा तपाईँलाई थाहा छ नि, शनिबारको दिन हिजोको दिनमा नेपाल पुरै हे मय भएको थियो। जतासुकै बच्चा बुढा बुढी ठिटा ठिटी होइन, आर्मी पुलिस नेता होइन, व्यापारी होइन, कामदार सबै के।
है बुढी आमाले पनि हे गर्नुभएको छ अरे।
ए बाबा, 65 वर्षकी बुढी आमालाई पनि यसरी मोबाइल तेर्साइदिनु भने हे गरिहाल्छिन्। जसले पनि आजकल यसो मोबाइल देखायो भने हे भनिहाल्छ।
है
भनेपछि पुरै नेपाल नै हेमय भएको छ अहिले।
है।
भनेपछि अब महानायकले धमाका मचाएका छन्, धमाका मचाएका छन्, धमाका मचाएका छन्।
अनि सर जमाना कहाँ पुगिसक्यो, टेक्नोलोजीको जमाना कहाँ पुगिसक्यो, साइन्टिफिक फिक्सन मुभीहरू बबाल बबाल होइन, एडभान्स टेक्नोलोजीसँग सम्बन्धित मुभी, अन्तरिक्षसँग सम्बन्धित मुभी, यहाँ होइन वैज्ञानिकसँग सम्बन्धित मुभी हुन्छ नि, एक्सनमा पनि हुन्छ नि। अहिले मिसन इम्पोसिबल फिल्म हेर्नुभयो नि, कस्तो छ, आएको छैन त हो त्यस्तो खालको फिल्म, अलिकति बबाल लेटेस्ट टेक्नोलोजीवाला बबाल एक्सन मुभी ल्याउनु पर्छ, के हे हे हो भनेर भनिरहेको अवस्था छ। के भन्नुहुन्छ तपाईँले यसमा?
यस्तो हो कि सर, अब जमाना अनुसार होइन, अहिले बर्गर आए पिज्जा आए भनेर के हामीले ढेँडो नखाने होइन र?
अँ सही हो, सही हो, कडा हान्नुभयो तपाईँले।
ढेँडो खाने कि नखाने? बर्गर खाँदा पिज्जा खाँदा के हुन्छ तपाईँलाई? दुनियाँ रोग लाग्छ मैदाको आइटम खाँदाखेरि होइन। हो, त्यो आँखाको रमाइलो मात्रै हो कि, असली मजा त तपाईँको महानायकको फिल्म हेर्दा हुन्छ कि।
असली मजा हेमै छ भने चाहिँ।
हो, किन भन्दा असली मजा हेरै छ कि। कस्तो भन्दा तपाईँ होइन फिल्म हेर्दाखेरि, तपाईँ बच्चा हुँदाखेरि महानायकको फिल्म हेर्दाखेरि एउटा जुन किसिमको आनन्द लिनुहुन्छ नि, त्यस्तै आनन्द लिनुहुन्छ कि। फिल्ममा झक्की झगा आदि इत्यादि केही पनि छैन। जस महानायकको एकदमै होइन क्लिन, एकदम क्लिन हिट फिल्म छ कि एकदमै होइन, पर्फेक्ट फिल्म छ कि, जस मजा आउँछ कि फिल्म हेर्दाखेरि।
क्लिन, पर्फेक्ट,
यत्तिको फिल्मलाई हामीले नराम्रो भनेर चाहिँ लास्टै गर्न पनि हुँदैन कि होइन र। हरेक कुराको एउटा सीमा हुन्छ नि त होइन, यो लास्टै गर्न पनि हुँदैन कि। यत्तिको फिल्म ठिकै छ त यार, खास गलत कहाँ छ र? महानायकले राम्रै अभिनय गरेका छन्, अब कथावस्तु पनि ठिकै छ। अब प्रायः जसो एक्सन फिल्ममा हुने त्यही त हो नि, एउटा अत्याचारी हुन्छ, त्यसलाई यताउता गरेर चाहिँ अत्याचारको भण्डाफोर गरेर त्यसलाई मारिदिन्छन्, त्यही होइन र खास हो नि।
त्यही त।
अब हरेक फिल्ममा त्यही हो, यसमा चाहिँ अझै सस्पेन्स छ होइन, नरसिंहलाई जोडिएको छ होइन, असली नरसिंह को हो भनेर तपाईँहरूलाई थाहा हुँदैन।
अन्तिममा मात्रै थाहा हुन्छ, यी सब कुराहरू देखाइएको छ भनेपछि फिल्म त ठिकै छ नि, तर अलिकति थोरै एक्सनको पार्टमा अलिकति थोरै कता कता चुकेको हो भन्ने चाहिँ देखिएको छ है। तर महानायकले धमाका गरेका हुन्, तर चन्द्र पन्तले होइन जुन किसिमको रस्सो दीर्घमा काम गरेका थिए नि त्यस्तो चाहिँ अलिकति देख्न सकिएन कि एक्सनमा हो होइन, रस्सो दीर्घको जस्तो यहाँ एक्सन डिरेक्सन गर्न सकेनन् कि, त्यो चाहिँ भन्नुपर्छ है।
एक्सनमा होइन,
र महानायकले बबालै गरेका छन्, महानायकलाई कुनै कमजोर देखाउने, महानायकलाई कुनै तल गिराउने काम गर्नु पर्दैन। उनले बबाल गरेका छन्, राम्रो गरेका छन्, आगो बालेका छन् होइन। उनको 8 वर्षको कमब्याक हुने खालको फिल्म चाहिँ छ कि र यति पनि मैले के भन्न चाहन्छु भन्दा यो फिल्म होइन एकदमै इतिहास रच्छ यसले, ब्लकबस्टर हुन्छ, महानायकको फिल्म आएपछि यसले पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्छ भनेर भन्न सक्दिनँ, मैले त्यस्तो भन्न पनि चाहन्न।
बवाल छ है त।
तर यो फिल्मले कमसेकम हिट चाहिँ हुन्छ है, यतिको फिल्म बक्स अफिसमा हिट हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको। त्यसैले पनि मैले महानायकलाई सपोर्ट गरिरहेको छु, किन भन्दा मलाई फिल्म राम्रो लागेको छ। अब मलाई राम्रो लाग्यो भन्दा फेरि सबैलाई राम्रो लाग्न पर्छ भन्ने पनि छैन होइन, कति यहाँ महानायकका दुश्मनहरू पनि छन् होइन, र हामीलाई पनि कमेन्टमा गाली गर्छन् होइन, अब महानायकको फिल्मले हेर्दै जाऊ अब पानीको पा माग्न पाउँदैन भन्छन् कतिले होइन र।
छैन।
तर जे भने पनि महानायक हुने यार उनलाई सम्मान गर्नुपर्छ, उनको फिल्मले आगो बालोस्, धमाका मचाओस्, हाम्रो पनि चाहना त्यही हो सर।
अनि सर कलेक्सन कति भयो त?
यस्तो छ कि सर कलेक्सनको बारेमा चर्चा गर्ने हो भने रिलिजको पहिलो दिनमा यसले कमसेकम 30-35 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र दोस्रो दिन यानि शनिबारको दिनमा लगभग तपाईँको रोडै जाम भएको थियो कि होइन, यति बवाल भएको थियो कि हिजोको दिनमा होइन एकदमै आगो बालेको थियो कि नेपालका सबै हलहरू हाउसफुल गर्न सफल भएको थियो।
है है।
महानायक नै होइन लगभग लगभग हल हलमा भिजिटको लागि निस्केका थिए। अष्टनारायण हलमा त उनी लगभग लामो समयपछि त्यहाँ पाइला टेकेका होलान्। भनेपछि महानायक पुरै बिहानैदेखि चाहिँ दर्शकहरूलाई भेट्न हल हलमा पुगेका थिए। धमाका त्यस्तै भएको थियो, हल हलमा पुरै हे भन्दै होइन सबले चिच्याइरहेका थिए। भनेपछि एकदमै धमाका भएको थियो। त्यसैले गर्दाखेरि पनि हिजोको दिनमा चलचित्रले 50 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ र शुक्रबार र शनिबार गरेर दुई दिनमा 80 लाखको कलेक्सन गरेको छ भने आजको दिनमा चाहिँ अलिकति गिरावट आएको छ है। आजको दिन अब आइतबार पनि हो, आज त हरेक फिल्मको गिरावट आएको छ होइन, उनको स्वेटरको पनि गिरावट आएको छ, अब महानायकको फिल्म नरसिंह अवतारको पनि गिरावट आएको छ, हरेक फिल्मको गिरावट आएको छ। त्यसैले पनि आजको दिनमा चलचित्रले त्यही हो 15 देखि 20 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ र आजको दिन पार गरिसक्दा लगभग 1 करोड बराबरको कलेक्सन हुने अनुमान लगाएको छ।
सयो सयो बबाल गरोस् महानायक राजेश हमालको फिल्म नरसिंह अवतारले आगो बालोस्, उल्का गरोस्, तहल्का पिटोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ।
हो सर, हो त्यही हो, एकदमै राम्रो गरोस् फिल्मले।
ओके सर, अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा। उनको स्वेटरले बक्स अफिसमा कति कलेक्सन गर्यो, दुधका दुध पानीका पानी प्रश्न पारिदिनुहोस्। आजको दिन सहित कति भयो, आज कति आगो बाल्यो, यस विषयमा पनि प्रश्न पारिदिनुहोस्
यस्तो छ कि सर, उनको स्वेटरले होइन यस्तो धमाका मचाएको छ कि, यस्तो धमाका मचाएको छ कि धमाका पनि डरायो कि सायद उनको स्वेटर फिल्म नभएको भए होइन के घर के डेरा फिल्मले पनि बवाल गर्थ्यो होला र महानायकको फिल्मलाई पनि अलिकति असर पुग्थेन होला।
है।
यो उनको स्वेटरको word of mouth यति बवाल निस्कियो कि, यति बवाल निस्कियो कि होइन अब सबै फिल्मलाई असर पारिदियो कि यसले। त्यसैले पनि अरू फिल्महरूलाई गाह्रो भयो र विशेष गरी महानायकको फिल्मलाई पनि अलिकति असर पारेकै हो है। उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 9 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आज त आइतबार हो, आज हरेक फिल्मको चाहिँ कलेक्सनमा भारी गिरावट आएको छ होइन। त्यसैले गर्दाखेरि पनि उनको स्वेटरको पनि अब कलेक्सनमा गिरावट आउनु स्वाभाविक नै हो होइन। त्यसैले गर्दाखेरि पनि आजको दिनमा चलचित्रले 20 देखि 25 लाखसम्मको कलेक्सन गर्ने अनुमान लगाएको छ र आज बेलुकासम्म चलचित्रले 9 करोड 20 देखि 25 लाखसम्मको कलेक्सन गर्ने अनुमान लगाएको छ। बवाल नै भएको छ, आगै भएको छ भन्दा फरक नपर्ला। र उनको स्वेटर भनेको यस्तो फिल्म हो, अझै जेठ महिना पुरै यसले आगो बाल्छ कि मलाई त लाग्छ कतै कतै यसले त महाभोजलाई पनि ठुलो असर पार्छ होइन।
है है।
त्यसै गरी अब सौगात मल्लको जन्ते बाख्रो फिल्म आउँदैछ नि, त्यसलाई पनि पछार्छ।
जन्ते बाख्रो
थुप्रै फिल्महरू छन् होइन, ती सबै फिल्मलाई जेठ महिनामा कुन कुन फिल्म रिलिज हुन्छन् ती सबैलाई भारी चाहिँ असर पार्ने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
है, मान्छे आगो बालिरहेको छ।
आगो बालेको छ सर एकदम।
सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को बारेमा है त। के घर के डेरा घर नम्बर 2 यो चलचित्रले के पानी माग्न पाएको छ आजकल, के छ स्थिति, ल प्रश्न पारिदिनुहोस्
होइन, अवस्था त अब लगभग लगभग सकिन लाग्यो फिल्म भन्दा फरक नपर्ला होइन। अब केही ठाउँ केही हलहरूमा यो चलचित्र होला है, अब त्यहाँ त जति पनि सो पाएको छ त्यहाँ चाहिँ ठिकठाकै कलेक्सन गरिरहेको छ है, तर के गर्ने सो छैन, अकुपेन्सी चाहिँ अलिकति बढी नै छ।
है। है।
फेरि अकुपेन्सी मात्रै बढी भएर पनि हुँदैन, के गर्ने र। जस्तो चेपुवामा परेको फिल्म दसैँको बेलामा चाहिँ अब स्वस्तिमा र निश्चल बस्नेतको फिल्म आएको थियो नि बेहुली फ्रम मेघौली, त्यो फिल्म पनि राम्रो हुँदा हुँदै पनि बल्ल बल्ल हिट भएको है। तर त्यति बेला त्यो फिल्म पनि एकदम चेपुवामा परेको थियो कि होइन। बाह्र गाउँ र छक्का पन्जा विशेष गरी दुईवटा फिल्म रिलिज भएपछि त त्यो फिल्मलाई त यति असर पऱ्यो कि यति असर पऱ्यो कि होइन, लास्टै असर परेको थियो। यदि त्यति बेला त्यो बक्स अफिसमा भिडन्त नभएको भए बेहुली फ्रम मेघौलीले 10 करोडभन्दा माथि कलेक्सन गर्थ्यो, फिल्म बवाल थियो कि। त्यस्तै चेपुवामा अहिले के घर के डेरा घर नम्बर 2 पनि पर्यो होइन। निश्चल बस्नेतको फिल्म दुई पटक चेपुवामा पऱ्यो कि। अब किन पर्यो, कहाँबाट पर्यो, कसरी पर्यो त्यो दर्शकले जानु न। चेपुवामा चाहिँ पर्यो। अब यो चलचित्र राम्रो हुँदा हुँदै पनि चेपुवामा पर्यो है। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा त्यही हो, लगभग लगभग 85देखि 90सम्मको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ, 85 लाखदेखि 90 लाखसम्मको। भनेपछि अब त्यही हो, यसको life time box office collection 1 crore होला सर, त्यहाँभन्दा माथि जान सक्दैन। अब त्यही नै हो। अब किन भन्दा अब शुक्रबारबाट त महाभोज आउँदैछ, महाभोज आइसकेपछि त झन् यो चलचित्र पतन नै हुन्छ अब, होइन र त।
गाह्रो छ।
त्यो आउनभन्दा अगाडि चाहिँ अलिअलि टिक्ला, त्यसपछि पतन नै हुन्छ, सखाप नै हुन्छ भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्मलाई हलमा गएर हेर्नुभयो त होइन, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुन्छ, कुन चाहिँ चलचित्र तपाईँहरूलाई बब्बाल लाग्यो, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.